दर्शकबिन, अहिले हामी यो त्रिवि क्रिकेट मैदान जाने बाटोमा चाहिँ छौँ। र आज के के भइरहेको छ त यो त्रिवि क्रिकेट मैदानमा? प्याराफिटको काम कति भयो र फ्लड लाइटको काम के के भइरहेको छ? फ्लड लाइट चाहिँ अब जडान कहिले हुन्छ? अब समय लगभग लगभग ढिप्किसकेको छ। साउनभरिमा सक्ने भन्ने कुरा थियो र हामी आज त्रिवि मैदानमा जाँदैछौँ। दर्शकवृन्द, अहिले हामी यो त्रिवि क्रिकेट मैदानको मेन गेटमा चाहिँ छौँ र यहाँबाट चाहिँ प्याराफिट देखिरहेको छ। अब हामी त्यो भित्रको पनि दृश्य देखाउनेछौँ तपाईँहरूको लागि। हेर्न सक्नुहुन्छ, बडै मानको छ यो हाईमास पोल चाहिँ। तिनवटा ओके नम्बर 6 रहेछ यो। अनि अहिले हामी चाहिँ त्रिवि क्रिकेट मैदानमा आएका छौँ। मसँग हुनुहुन्छ हाम्रा साथी मिडियाका प्रोप्राइटर भक्त पौडेलजी। हजुरलाई पनि हजुर हजुर यो हाईमास पोलको यो चाहिँ बेस चाहिँ ठाउँ हो भने यहाँ चाहिँ यो हाईमास पोल चाहिँ जडान हुनेछ।
बनिसक्न लाग्छ अरे, अन्तिम अन्तिम चरणमा छ भन्ने कुरा सुने मैले।
ल, यो हामी थोरै यतापट्टि जाँदैछौँ। अनि त्रिवि क्रिकेट मैदान अब लगभग लगभग अन्तिम चरणमा छ भने यो गए राति चाहिँ यो बी को चाहिँ ढलान भएको छ भने हामीले सरलाई पनि देख्न सक्छौँ। नमस्कार है हजुर, हामी सरलाई देख्न सक्छौँ। उहाँले चाहिँ अलि अस्ति एउटा हाम्रो पत्रकार साथीहरू चाहिँ जबरजस्ती जाँदाखेरि उहाँले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ राम्रो तरिकाले सम्झाउनु भएको थियो। उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि राम्रो ड्युटीको सदुपयोग गर्नुभएको छ भने यस्तो हिलाममै पानी पऱ्यो भने चाहिँ अलिकति यहाँ धेरै गाह्रो हुने गर्छ दर्शकबिन। पानी पऱ्यो भने मात्र, यहाँ त पानी थोरै पऱ्यो भने एकदम गाह्रो छ गाडीहरूलाई चाहिँ हिँड्नको लागि। यो चाहिँ वार भइहाल्यो उसको लागि चाहिँ। यो फ्लोट लाइटको ठुल्ठुलो मोटो मोटो छ यहाँनिर चाहिँ। आउनुभयो त सर? यो हाईमास पोल चाहिँ ठुलो ठुलो छ, मान्छे पनि पसेर हिँड्न मिल्दो रहेछ। अनि यो बिचमा चाहिँ यस्तो देख्न सक्छौँ प्याराफिट। अब हामी अन्तिम अन्तिम चरणमा छौँ भन्ने जानकारी आएको छ। वाह, त्रिवि क्रिकेट मैदानमा तपाईँले देख्न सक्नुहुनेछ। यता जान पाइन्न। हेर।